हेलो, हाई, ठिकै न, धन्यवाद। चिन्दैन होला भन्दै थिएँ म त। यसो पानी पनि पऱ्यो, यी फुल त किनेँ मैले, अब कसको लागि होला भने बुझिहाल्नु नि तपाईँहरू। देखा।
अनुप पन्त दादा है।
हजुर हजुर, Thank you so much.
बिग फ्यान दादा।
ठिकै हुन्छ, एकछिन यहीँ आएको नि फुल किन्नु। धमाल मुभी हेरिसक्यो। अन्त आज चाहिँ यो खाएर जानुपर्छ। ए ल, दुइटा छ त यो, को कसलाई हो यो? को कसलाई होला यो गाई, बुझ्नु होला आफै। बोका बाजेको हेर्नु यहाँ। क्या मस्त बेकार जिन्दगी है। नाम भन्दा बिर्स्यो फेरि। रोइका, रोमिका। यो खाने स्प्राइट कुन चाहिँ? यो माजा। यहाँनिर चाहिँ हेर्नु न, बिल्डिङ बनाउँदा बनाउँदै माथिबाट पहिरो आएर ऊ बिल्डिङै आधी छोपिदियो। ए देख्यो? ल त गाइज है, आज हाम्रो स्याटरडे है, अनि स्याटरडे मेरो आज छुट्टी रहेको छ। सो अहिले टाइम भएर चाहिँ हाम्रो 1:30 होइन, अलमोस्ट 2 बज्न आँटिसक्यो। सो कहीँ न कहीँ त जानुपर्छ, भ्लग त बनाउनुपर्छ है, अलिकति युट्युबमा एक्टिभ हौँ भनेको त जाने कहाँ जाने हो। सो मैले ब्याग हेलमेट हो यो सबै रेडी त बनाएको छु। पहिला जोसनकोमा जान्छु होइन, अलिकति बाइकको काम छ, के के काम छ है, जोसनकोमा जान्छु होला। ल के गर्नुपर्ने हो। ल त गाइस है, हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my नयाँ भिडियो। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र मेरो घरमा त म पनि सन्चै छु अहिलेसम्म। ल त गाइस है, फर्स्ट अफ अल चाहिँ है, मैले अघि तपाईँलाई भनिहालेँ होइन, अलिकति राजामा चाहिँ काम गरौँ भनेर सोच्दैछु। बट के भयो भने चाहिँ है, यहाँ पर चाहिँ है प्रायः चेकिङ हुन्छ कि, त्यसले गर्दा जाउँ कि नजाउँ भयो मलाई। गाइस है, बाइक चाहिँ मजाले वास गर्नु पर्यो भनेको त कि अलिकति बिजी रहेछ, त्यही भएर म अलिक बादमा आउँछु भनिरहेको छ है। सो अब चाहिँ जानुपर्छ सिधै हामी रम्फूपट्टि जानुपर्छ है, जोसनकोमा। अब जोसनकोमै गएर प्लान गरौँ है, कहाँ जाने के गर्ने भनेर। कहीँ न कहीँ त जानै पर्छ है, अलिकति युट्युबमा पनि अब एक्टिभ हुनु पर्यो, फेसबुक र इन्स्टाग्राममा मात्रै होइन भनेको है। यो बाटो चाहिँ यहाँ यसरी छुट्टिएको छ होइन, टेन्सन छ है, यस्तो भएको छ। बी केयरफुल यो बाटो हिँड्दाखेरि गाइज है, स्पिड आएर सट्टै त्यस्तो भेट्दाखेरि एक्सिडेन्ट हुने चान्सेस धेरै हुन्छ है। यो चाहिँ रोराथाङको रिनाक जाने बाटोको हाइवे हो है। उहाँै पुलिस सर हुनुहुन्छ है, जो भाइरल भएको त्यो भिडियो हेर्नुभयो होला है कतिले है। यहाँनिर चाहिँ हेर्नु न, बिल्डिङ बनाउँदा बनाउँदै माथिबाट पहिरो आएर ऊ बिल्डिङै आधी छोपिदियो। ए देख्यो? के होला है, कसरी बस्नु हो? आम्मामा, झन् बनाउँदै थिएछ, बनिसक्यो बा। ल त गाई चाहिँ कुमरेक आइपुग्यो, पानी पनि सिम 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 पर्नु थाल्यो है हो। अनि जोसनको चाहिँ ऊ खुट्टा चाहिँ घाइते रहेछ है, आउनु बित्तिकै बुस्टर लडाएछ होइन।
होइन, अलिकति अब चोट लागिरहेको छ, त्यो यत्रो घाउ छ कि मैले खुल्लै छोडिदिउँ भनेको थिएँ कि।
खुल्ला छोड्दैन गरममा त अन्त।
अन्त त्यो उहिले भन्यो नि त, त्यो धुलोहरूले गर्दा पाक्छ भनेर पट्टी गरिदिन्छु भने यो खालको पट्टी गरिदिने छैन नि, ठुलै काटेको जस्तो। यहाँ यो त मुनि जाति भएछ, यहाँ टुप्पोमा मात्रै छ कि।
कुन चाहिँ भैयाले उयो गरेर तिमीलाई?
के भन्नु बिचराको लागि पनि के दोष दिनु यार।
प्रो भैया चढेछ ऊ बिचरालाई लडाइदिएछ, केही छैन दिक्कत होइन। गाइस है, हाम्रो अल इन्डिया ट्राभलर चाहिँ है आफ्नै स्टेट चाहिँ हेपेको अरे मान्छेले।
हेपेको होइन गाइस, यस्तो भइरहेको छ।
आफ्नो स्टेट आएर चाहिँ घुम्नु छैन, हाम्रो नघुम्ने गान्तोकहरू।
पाङ्रा हेर न, पाङ्राको जाति बनाउनु पऱ्यो नि एक हप्ता यस्तो कस्तो भइरहेको।
28 स्टेट चाहिँ घुम्यो, 29 स्टेटमा चाहिँ बिर्सेको।
घुम्नुपर्छ नि आफ्नो सिक्किम त अब यहाँ।
22nd state हो, 22nd state ल घुम्नुपर्छ है ल।
पाङ्रा जाति भइहाल्छ नि।
पहिला रोराथाङदेखि स्टार्ट गर्नु हो।
के अरे तिमीले त अन्त यसो हेर्नु आउँदाखेरि यसो हुन्छ नि, हर्लिक्स सर्लिक्सहरू यसो छैन त अन्त।
मलाई 2000 जसोको तेल हालिदियो भने त म त सिक्किमभरि डल्लै लिफ्ट हालिदिन्छु हौ, लिफ्ट दिन्छु, सिक्किमभरि लिफ्ट दिन्छु डल्लै। म सबै पछि पछि हिँड कि हुन्छ।
तिमी अलिक अगाडि जाँदा फेरि लिफ्ट दिने।
होइन, घुमा घुमा डल्लै लिफ्ट दिन्छु नि, डल्लै ओभरअल घुमाइदिन्छु नि अन्त। ल।
आफ्नो।
कस्तो अफर ठिकै छैन?
ठिकै छ।
2000 त मैले जिन्दगीमा दिएको छैन। यहाँबाट गएकोदेखि 2000 त जिन्दगीमा दिएको छैन मैले अन्त।
5000को क्रस लगाइरहेको छ, 2000 दिएको छैन भन्छ यार।
यो त डुप्लिकेट हो, उयसमा किनेको म, उयस बजारमा, के अरे चोर बजारमा।
चोर बजार। Welcome to Sikkim.
धन्यवाद। ल, thank you so much.
Photo हानिदिन्छु ल।
ल हानिदेऊ न त अनि। लिफ्ट नहीं लिए भाई,
अँ
लिफ्ट नहीं लिए भाई।
कहाँ जा रहे हो
मैं जा रहा हूँ भाई, पहले जैक तो जोड़ लो।
भाई? बोलो न भाई।
मैं जा रहा हूँ अभी रम्फू।
मैं नहीं जा रहा हूँ रम्फू, ठीक है?
मैं आगे तक छोड़ दो ना यार।
हाँ क्या भाई,
आगे तक छोड़ दो भैया, आगे आगे।
कहाँ आगे तक? मैं यहीं आगे तक जा रहा हूँ।
क्या सिक्किम का लोगों का प्यार देखना भाई। भैया आगे तक प्लीज प्लीज भैया।
मैं बंगाल से हूँ। मैं बंगाल से हूँ। हाँ भाई। ल त गाइस चाहिँ रम्फू आइपुगेको अवस्था है। सो खास चाहिँ आज स्याटरडे राइडमा जानु पऱ्यो भनेर चाहिँ जोसङकोमा आएको थिएँ है। अनि जोसङको चाहिँ खुट्टा फ्र्याक्चर भएको कारणले गर्दा चाहिँ ऊ राइडमा जानु मिलेन। उसँग यताउता बात मार्दा गफ गर्दा यताउता गेमहरू खेल्दा 4:30 भइसकेछ हो। त्यसले गर्दाखेरि अब अलमोस्ट रात पर्नै आँटिसक्यो है। अनि एक्लै निस्केको छु, अब कहाँ जान्छु कहाँ जान्छु थाहा छैन मलाई है। फर्स्ट अफ अल चाहिँ म पेट्रोल चाहिँ हालिहाल्नु पऱ्यो। अलि यहाँको पेट्रोलले अलिकति माइलेज नदिएजस्तो लाग्यो कि, अलिक यता गएर हाल्नु पऱ्यो। आज चाहिँ म XP 95 हाल्दैछु है। यो चाहिँ 116 रुपियाँ पर लिटर। यसमा चाहिँ एथनल हुन्छ त?
यसमा छैन के
छैन है। चाहिँ आज नै मैले फुल है 5 लिटर पेट्रोल नै हालेको छु विदाउट E20 है। इथेनल छैन यसमा चाहिँ। Let's see कतिको माइलेज दिँदो रहेछ। Welcome to Bengal guys. यो चाहिँ सिक्किम र बेङ्गालको ब्रिज हो है, जुन चाहिँ हाम्रो लङ्गेस्ट ब्रिज भनिदिन्छ अहिले चाहिँ है। किनकि अब यत्रो ठुलो ब्रिजै छैन जुन चाहिँ सिक्किम र बेङ्गाललाई चाहिँ कनेक्ट गर्छ होइन। अनि यहाँ छिरिसकेको छौँ, धेरैलाई थाहै छ तर पनि भन्दै गर्नुपर्छ बेला बेला है। कम्ता मजाको ब्रिज छ। यहाँ पर ऊ सिक्किम लेखेको छ है, the green state of India. अनि गाइस चाहिँ जतिले मेरो नाथाङ भ्यालीको भ्लग हेर्नु भएको छैन है, do check it out. मेरो युट्युबमा अलरेडी एभाइलेबल छ है। एकदम स्पेसल भ्लग थियो र धेरैले माया गरिदिनु भयो त्यो भ्लगमा है। त्यसको लागि चाहिँ म अनि मेरो साथीबाट है धेरै धेरै धन्यवाद तपाईँहरू सबैजना भ्युवर्सहरूलाई है, जसले सेयर गरिदिनु भयो, जसले लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो होइन, सबैलाई धेरै धेरै धन्यवाद है। I hope तपाईँहरूलाई अझै त्यो भ्लग यस्तो यस्तो भ्लगहरूको लागि है पर्खिरहनु भएको छ होला भनेर आउँछन् अझै यस्तो यस्तो दामी दामी भ्लगहरू है। त्यसको लागि चाहिँ तपाईँहरूले मलाई फलो गरिराख्नुपर्ने हुन्छ, सब्सक्राइब गरिराख्नुपर्ने हुन्छ होइन। ल ल गाइस है, thank you for love and support है। ब्लाइन्ड टर्निङ देख्दैन केही पनि। गाइस चाहिँ टिस्टा आइपुगेको अवस्था। सो welcome to Teesta, जहाँ बग्छन् टिस्टा रङ्गी, जहाँ कञ्चनजङ्घा सिंह। दामी दामी सब्जीहरू पाइरहेको हुन्छ हौ। हुन्छ कहिले किनेर लगेको चाहिँ छुइनँ कि। पहिला पहिला हामी यहाँ आएर खाजा खान्थ्यो, मोमो, टिस्टाको मोमो। त्यो मोमो चाहिँ तेल चाहिँ डाल्डाको हुन्थ्यो कि, तर तातो तातो हुन्थ्यो कि, अलिअलि हल्का चाहिँ गर्नु त हल्का हल्का गनाउने, तर दामी हुन्थ्यो। त्यतिखेर त यो टिस्टाको मोमो चाहिँ खतरा लाग्थ्यो हामीलाई। अब धेरै भयो, धेरै वर्ष भयो टिस्टाको मोमो नखाएको त। अनि टिस्टा पनि है निकै बढ्दै घट्दै गरिरहेको छ, तर अहिले चाहिँ कम्ती नै छ है। टिस्टा बढ्दाखेरि त यहाँ तल्लोपट्टि रोड साइडमा आउँछ नि हौ, यहाँ रोड साइडमा के रोड माथिसम्म आइरहेको हुन्छ पानी, डुब्दै कुदेर आएको हुन्छ मान्छेहरूले बाइक गाडीहरू। अहिले चाहिँ अलिक पानी कम्ती चाहिँ रहेछ है, तर यहाँको पानी चाहिँ जतिखेर पनि बढ्नु सक्छ, जतिखेर पनि। ओह यतिको छ नि त टिस्टाको पानी, के सफा पानी फेरि। बिस्तारै हिँड्नुपर्छ यहाँ त फेरि बाटो सानो खोलापट्टि पर्छ, केही भन्दा सिधै खोलामा नि टिस्टामा होइन। जहाँ बग्छन् टिस्टा रङ्गी, क्या मस्त हावा भने चाहिँ, क्या मस्त जिन्दगी है भनेर चाहिँ भइरहेको छ युटिलिटीको मान्छेहरूलाई। क्या मस्त जिन्दगी है।
शीतल हावा हो, पानी परेको चाहिँ छैन, पानी पऱ्यो भने चाहिँ यिनीहरूको बिजोग हुन्छ। ओ भैयाजी रेकर्ड हो थोडा हात हल्लाएर हात। हाँ बोलो सब देखा। क्लिक गर्दैछ त्यहाँ लोगो। मिला अनुप बन्तावा देखना, 2 दिन बाद 3-4 दिन बाद आएगा, ठीक है। ओ भैया जी सब्सक्राइब मार्दैन, सब्सक्राइब मार्दैन। के हो भन्दैछ। टिस्टामा हेर्नु न गाइस, माथि माथि बाफ कस्तो मजाको देखेको, कुहिरो जस्तो चरक्कै है। कुन चाहिँ इलेक्ट्रिकल भेहिकल है यो? आमामा यो त कुन चाहिँ हो? ल त गाइस चाहिँ सेफ राइड सेफ जर्नी है, होइन है, अलवेज राइड सेफ। ए नभए यस्तो हुन्छ भनेर यहाँनिर तपाईँहरूको लागि राखेको छ है, यो तपाईँसँग हुनसक्छ भनेर राखिरहेको छ है यो। ल गाइस अलवेज है सेफ राइड गर्नु होला यो बाटोतिर होइन। सिम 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 पर्छ, फेरि रहन्छ, फेरि सिम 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 पर्छ, के हुँदैछ हो? तर जे हो शीतल भइरहेछ, पानी त नपरोस् कि, हल्का त सिँढी पर्दा हुन्छ सिँढी है। ल हाम्रो ब्रदर भेटेको छ यहाँनिर क्यामेरामा। ल त गाइस हाम्रो ब्रदर भेट भयो है। हजुर अँ फर्किन्छु के सालबारीबाट? एकछिन सालबारी जान्छु एकछिन चाहिँ सिधै। ल ल ल कसरी चिन्यो? ए ओके ओके ए अँ के खाने? एकछिन बसेर फुल किनिहाल्छु पहिला म चाहिँ। यो कसरी हो यो? 20 रुपियाँ। हजुर हजुर thank you so much. ठिकै हुन्छ? एकछिन यहीँ आएको नि फुल किन्नु। हुन्छ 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 ठिकै, thank you. ल त गाइस चाहिँ फुल। तिमी जुस खाने होइन? छिटो आऊ जुस खानु, कहाँ पाउँछ जुस? ए जुस खाने कि जुस खाने भन्छ नि त। यो खाने स्प्राइट कुन चाहिँ? यो माजा? ल चिसो न चिसो छ है। ल भयो, ल जाऊ ल। यसो पानी पनि पऱ्यो। यी फुल त किनेँ मैले, अब कसको लागि होला भने बुझिहाल्नु नि तपाईँहरू। आहा it's raining heavily है। ल त गाइस है मुभी हेर्नु आएको यहाँनिर धमाल 4, अनि इन्टरभल भयो कि, अन्त के लानु पऱ्यो पपकर्न कफीहरू भनेर त आमामा हेर्नु न लाइन रहेछ होइन लाइन। सो आफ्नो टर्न पर्खिरहेको छु म। धमाल 4 इन्टरभल ठिकैको लागि मुभी चाहिँ है, त्यो कमेडी पनि छ, मजा छ। तपाईँले हेर्नुभयो? ल त गाइस आज चाहिँ डिनरमा यो खानुपर्ने भएको छ है। अब खाना पकाएर खानु चाहिँ मन लागेको थिएन होइन। मुभी हेर्न आएको थियो धमाल मुभी।
मुभी हेरिसक्यो, अन्त आज चाहिँ यो खाएर जानुपर्छ। ए ल दुइटा छ त यो, को कसलाई हो यो? को कसलाई होला यो गाइस, बुझ्नु होला आफै है त। ए खाइसकिन्छ कि सकिँदैन हौ यत्रो बेसी त। ल त गाइस चाहिँ नेक्स्ट डे त्यही भ्लग है। गुड मर्निङ सबैजनालाई है। सो हिजो पानी परेर लुफा भिज्यो, क्यामेरा स्यामेरा सबै अफ गर्नु पर्यो है। काम अफ होइन, क्यामेरा स्यामेरा सबै प्याक गर्नु पर्यो है। भ्लगलाई कन्टिन्यू गर्नु पाएन, आज कन्टिन्यू गर्दैछु है नेक्स्ट डे। ल सो है अब चाहिँ फर्किनु चाहिँ फेरि सिक्किमपट्टि, अब छिटो छिटो गएर ड्युटी जानुपर्छ। हाम्रो 10 बजी, अहिले टाइम चाहिँ हाम्रो 10 बजेको अवस्था है। अब छिटो छिटो गएर ड्युटी जानुपर्छ। अब बिचमा बाटोहरू के भएको छ कुन्नि है। अहिले सिक्किम टु सिलगढी बाटोमा पुरा प्रब्लमहरू आइरहेछ है। घरि बाटो जाम त भइहाल्छ, पहिरोहरू जाने अलिकति गाह्रै छ। यो मनसुनमा चाहिँ सिलगढी आउनु जानु चाहिँ अलिक गाह्रै पर्छ है। गाह्रै पर्छ होइन, अब बाटोहरू अलिकति त्यस्तै छ। हाम्रो चाहिँ खोला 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 छ बाटो, अन्त टिस्टाको छेउछेउमा छ। बाइक पनि झ्याप झ्याप अफ हुँदैछ। क्या हुआ रे राजा, क्या हुआ रे? राजालाई पनि एउटा दामी मिठो सर्भिसिङ गर्नुपर्ने छ, खै भ्याएकै छैन हौ मिठो सर्भिसिङ गर्नु। गाइस यहाँ लिक देख्दैछ यो सानो भरे, तपाईँ ठुल्ठुलो लिक देख्नु भएको होला, यो सानो लिक छ नि यो लिक यो गाइस है। यो चाहिँ दार्जिलिङको टोय ट्रेन कुद्ने लिक हो नि, फेरि टोय ट्रेन छ नि दार्जिलिङको। यहाँबाट कुनै कता कता हुँदै तिन धारे है के के हुँदै हुँदै खरसाङ जान्छ, खरसाङदेखि दार्जिलिङ जान्छ। ए एउटै लिक छ हो दार्जिलिङको टोय ट्रेन कुद्ने सिलगढीबाट। खोइ हो हाइवेमा टोटो कुद्नु बन्द भएको छ भन्छ त आम्मामा सिलगढीमा, खोइ होइन के हो है, कुदिरहेछ त टोटो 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 अटो। ट्राफिक पुलिस देखेर डर लाग्यो मलाई। हैट साह्रो जाम हुन्छ हौ यहाँनिर, थेत्तेरिका। ओइ गाइस क्या मस्त जिन्दगी है होइन, यत्तिको हुनु पऱ्यो नि लाइफ। अरे भैया जी, अरे कैमरे में आ रहे हो आप? हाँ कैमरे में क्या मस्त बेकार जिन्दगी है। गाइस चाहिँ पेट्रोल हालेर निस्केको अवस्था है। आयो है पानी हेभी पऱ्यो हेभी, तर मैले रेनकोट सेनकोट चाहिँ डाङडुङ लगाएको छु। पानी त केही छैन कि बाटो चाहिँ पहिरो नजाओस् न, त्यति हो होइन। ल त गाइस है रेल गेट आइपुगेको अवस्था। यहाँ हल्का ट्रेन आउँदो रहेछ कि, ट्रेनको जाम, ट्रेन गएपछि मात्रै खोलिदिन्छ यो। चाबी अफ गरेर अन गर्नुहोस् न। ल त हल्लाइदिनु न पुरा। यहाँतिर छ जस्तो लाग्यो ग्यारेज, छ जस्तो लाग्यो। थोडा आगे करिए ना आपका भैया साइड करेगा। ल अङ्कल बिस्तारै आउनुहोस् है। त्यो अहिले तेलले गर्दा त अब हतार छ है, म यसै हेल्प गर्थेँ नि, मलाई नै हतार छ ड्युटी जानु लागि, यहाँ सबलाई हतार छ। ऊ यो उयसले गर्दा हो, यो सबै E20ले गर्दा हो। नयाँ बाइक छ हेर्नु नि, स्टार्ट हुनु मानेको छैन। मेरो त अस्ति त्यस्तै भएको, कस्तो प्रब्लम दिएको। यो चाहिँ बाइकको एडभान्टेज है गाइस, बाइक छ भने यसरी सुरुरु हो, गाडीहरू यसरी हुरुरु लाइन बस्नुपर्छ। तर गाडीमा अर्कै मजा छ, बाइकमा अर्कै मजा छ। गाडीको फिल बाइकले दिन सक्दैन, बाइकको फिल गाडीले दिन सक्दैन।
यहीँबाट छ हौ, हेर्दैछु न।
र ल त गाइस चाहिँ हाम्रो बहिनी भेटेको अवस्था यो भ्लगमा आउँछ ल बहिनी, नाम भन्दा बिर्स्यो फेरि।
रोमिका।
रोइका रोमिका, उहाँ त टिस्टामा भेटेको थियो हो।
रोमिका।
अनि जस्ट हामीले रिल्स बनायो दुइटा, त्यो नि मैले त केही गर्नु परेन, यसो ठिङ्गै उभिनु मात्रै पऱ्यो हो। अब बहिनीले भेटेर भाइहरू भेटेको थियो। स्टिकर पनि दिएको छ है मैले, स्टिकर मजाले टाल है। साथीहरूलाई सब्सक्राइब गर्नु लगाइदेऊ। तिम्रो साथी हो?
अब उसले पनि फोटो खिच्छ जस्तो लाग्यो, हेर्नु ल।
चिन्दैन होला नि उसले मलाई अन्त।
हेर्छ जस्तो, भिडियोहरू हेर्छ जस्तो लाग्यो।
अँ हेर्दैन होला हौ। ल अँ जान्छु ल।
ल जानु नि। हुन्छ, बाई।
हेलो हाई, ठिकै न, धन्यवाद। चिन्दैन होला भन्दै थिएँ म त।
कहाँ चिनेको कसले चिन्नु त?
स्टिकर चाहिन्छ? स्टिकर
हजुर दिनु न।
स्टिकरहरू रेनकोटहरू लिएको छ।
हालत खराब भयो, बाटो घाम लागेको। सिक्किमदेखि? अँ, म कालचिनी।
म त पानी भित्दै भित्दै आएको, यहाँ पो घाम लागिरहेको छ, उता पानी पुरा परिरहेछ नि।
जस्तो लाग्यो। भइरहेछ नि त। म फोनमा हेर्दा हेर्दा पनि आज भेट भयो नि।
ए बहिनी
तपाईँ चाहिँ कहाँ जानुभएको?
म सिक्किम गएको नि। ए
म त भ्लगरहरू देख्दा बोल्दैन जस्तो लाग्छ है।
हजुर, म त उता दुइटा रिल्स बनाएर बसेको।
भ्लगर फोटो पनि खिच्यो। अब यस्तो हो नि त, अब तपाईँहरूलाई बोल्नु नि अनकम्फर्टेबल हुन्छ। अब हामी बोल्यो भने त तपाईँहरू,
अँ हामीले त चिनेको त हुँदैन अन्त, कसरी बोल्नु अन्त?
अब हामीले चिनेको हामी बोल्नु पर्दैन। म त लाज लाग्दैन, बोलिदिन्छु।
अँ तिमीहरू बोल्यो भने चाहिँ याद पाउँछ होइन? अब हामी त ऱ्यान्डमली हो भन्दै बोल्नु मिलेन होला होइन? तिमीले बोल्यो भने चाहिँ बोलिहाल्छ, सबै त्यस्तै हुन्छ, त्यस्तो नराम्रो कोही हुँदैन, बोलिहाल्छ नि, तर बोल्नु चाहिँ पऱ्यो नि। तिमीले पो चिन्छ त, उनीहरूले चिन्दैन हो, त्यही भएर। ल राम्रो छ है, ल have a great day.
Bye.
ल
Nice to meet you.
nice to meet you too. हुन्छ काका ल। ल त गाइस है, दुईजना बहिनी भेटेको थियो, भाइ पनि भेटेको योभन्दा अगाडि है। सबैलाई एक स्टिकर बाँड्दै प्रमोसन पनि हान्दै गर्नुपर्छ। अनि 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 के भन्नु थियो मैले, के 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 ओइ दुईजना बोका बोका बाजेको हेर्नु यहाँ। ओइ घर जा, ओइ घर जा, बोका पार्टी हो कि पार्टी बोका। ओइ हेर्नु, ओइ फेरि पानी आयो गाइस है। थट